नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह तथा शुभ प्रभात। आजको उपासनाको शीर्षक रहेको छ नम्र भएर जिउन सिक्नु। नम्र भएर जिउन सिक्नु। एफिसी 4:2। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। कसैले तपाईँले अपेक्षा गरे अनुसार नसोचेको, नबोलेको वा व्यवहार नगरेको कारण तपाईँ त्यस व्यक्तिप्रति अधैर्य बन्नुभएको, त्यस्तो अवस्थामा पुग्नुभएको तपाईँ आफूलाई पाउनुभएको छ। कहिलेकाहीँ हामी क्रिस्चियनहरू अरूलाई सुधार्नमा यति केन्द्रित हुन्छौँ कि आफ्नै हृदयलाई जाँच्न हामीले बिर्सिरहेका हुँदछौँ। हामीले बाइबल बुझेका छौँ, केही सत्यहरू जानेका छौँ वा लामो समयदेखि ख्रिस्टलाई पछ्याएका छौँ भन्ने कारणले हामी आफूलाई अरूभन्दा आत्मिक रूपमा राम्रो ठान्न सक्दछौँ। तर सुसमाचारले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। हामी सबै परमेश्वरको अनुग्रह पाएका मानिसहरू हौँ। हामीले आफूलाई बचाइएका होइनौँ, हामीले परमेश्वरको क्षमा कमाएका पनि होइनौँ। हामी ख्रिस्टमा आएका हौँ किनकि उहाँले हामीमाथि दया र अनुग्रह गर्नुभयो। त्यसैले सत्य जान्नुले हामीलाई घमण्डी बनाउनु हुँदैन, तर नम्र बनाउनु पर्दछ। एफिसी 4:2 पावलले क्रिस्चियन समुदायको जीवनमा देखिने पर्ने चरित्रका बारेमा बताउँछन्, जुन चाहिँ हो नम्रता, कोमलता, धैर्य र प्रेम। यी गुणहरू कमजोरीका चिन्ह होइनन्, बरु ख्रिस्टले हाम्रो हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ भन्ने एउटा प्रमाण हो। नम्रताले हामीलाई सधैँ आफू सही छु भनेर जोड दिनुको सट्टा अरूको कुरा सुन्न सिकाउँदछ। कोमलताले अरूलाई अपमान नगरी उनीहरूलाई सुधार्न मद्दत गर्दछ। धैर्यले मानिसहरूलाई बढ्दै र परिवर्तन हुँदै जाने समय दिँदछ। प्रेमले सम्बन्धहरू कठिन हुँदा पनि एउटाले अर्कालाई सहन सक्ने बनाउँदछ। येशू स्वयंले यस्तो जीवन जिउनुभयो। उहाँ सत्यमा दृढ हुनुहुन्थ्यो, तर टुटेका र कमजोर मानिसहरूप्रति कोमल हुनुहुन्थ्यो। उहाँले पापको सामना गर्नुभयो, तर पापी मानिसहरूलाई मूल्यहीन ठान्नु भएन। उहाँले अरूको सेवा गर्नुभयो, तर आफ्नो प्रशंसा खोज्नु भएन। आज आफैलाई एउटा प्रश्न सोध्नुहोस्, म वरिपरिका मानिसहरूसँग कस्तो व्यवहार गरिरहेको छु? के म अरूको आलोचना गर्ने छिटो गर्दछु कि उनीहरूलाई बुझ्न समय दिन्छु? के मेरा शब्दहरूले मानिसहरूलाई दोषी र अस्वीकार गरिएको महसुस गराउँदछु कि उनीहरूलाई ख्रिस्टको नजिक आउन सहायता गर्दछु? नम्र भएर जिउनुको अर्थ त्यसलाई व्यवस्था गर्नु होइन। त्यसको अर्थ हो ख्रिस्टको अनुग्रह सहित सत्य बोल्नु र सत्य अनुसार जिउनु। सायद आज तपाईँले कसैको कुरा अझ ध्यानपूर्वक सुन्नुपर्ने हुनसक्छ। सायद तपाईँले आफूले बोलेको कुनै कुराका लागि क्षमा माग्नुपर्ने हुनसक्छ। सायद तपाईँलाई चोट पुर्याउने कसैलाई क्षमा गर्नुपर्ने हुनसक्छ, अथवा तपाईँलाई परिवर्तन र आत्मिक वृद्धिको प्रक्रियामा रहेको कसैप्रति केवल धैर्य देखाउनु पर्ने हुनसक्छ। आज आफ्नो जीवनमा परमेश्वरले दिनुभएको अनुग्रहलाई अरूमाथि श्रेष्ठताको कारण होइन, नम्रताको कारण बन्न दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, म योग्य नभएको अवस्थामा पनि मलाई अनुग्रह देखाउनु भएकोमा धन्यवाद। जब म अरूप्रति घमण्डी, अधैर्य वा आलोचनात्मक बन्छु, मलाई क्षमा गर्नुहोस्। मलाई नम्रता र कोमलतामा हिँड्न सिकाउनुहोस्। अझै बढ्दै र परिवर्तन हुँदै गरेका मानिसहरूप्रति धैर्य बन्न सिकाउनुहोस्। सम्बन्धहरू कठिन हुँदा पनि प्रेम साथ प्रतिक्रिया दिन सक्ने हृदय दिनुहोस्। मेरा शब्दहरू, मनोवृत्ति र व्यवहारमा ख्रिस्टको चरित्र देखियोस्। म आफ्नै योग्यता वा धार्मिकताले होइन, तपाईँको अनुग्रहले उभिएको छु भन्ने कुरा सधैँ सम्झन सहायता गर्नुहोस्। येशू ख्रिस्टको नाममा प्रार्थना गर्दछु, आमेन।